असमानता हैन, बहिष्करणको पीडाले मुलुक अब फेरि एकपटक द्वन्द्व र विखण्डनतर्फ धकेल्ने जस्तो संकेत हामीले देखिराखेको छौँ। अब यसमा इतिहासले देखाएको एउटा गहिरो सत्य हामीले के मनन गर्नुपर्छ भन्दाखेरि दीर्घकालीन शान्ति, स्थिरता र राष्ट्रिय एकता चाहिँ कुनै एक पक्ष हारेर वा जितेर हुँदैन। जुन हामीले राजा वीरेन्द्रको समयमा पनि मनन गरेको थियौँ नि त। राजा वीरेन्द्रले माओवादी र सेनाको द्वन्द्वको समयमा सेना पनि हाम्रै जनता हुन्, माओवादी पनि हाम्रै जनता हुन्, त्यसैले कसैलाई पनि मार्नु हुँदैन भन्ने सिद्धान्त लिएको कारणले गर्दा त्यो जनआन्दोलनमा थप क्षति हुन पाएन, हैन। त्यसको ध्येय के थियो भन्दाखेरि एउटा सबै पक्षलाई समेटेर सहमति निर्माण गर्ने प्रक्रियाबाट मात्रै अहिलेको राष्ट्रिय एकता र देशको स्थायित्व र स्थिरता सम्भव छ। 62-63को आन्दोलनपछि जब देश यो चाहिँ राज संस्थाबाट चाहिँ यो राज संस्थालाई चाहिँ हामीले अब जनताको नासो भनेर जब राजा ज्ञानेन्द्र त्यहाँबाट छुटेर जानुभयो, हैन, र 62-63 पछिका जे घटनाक्रमहरू भयो त्यसमा जहिले पनि एउटा फोर्सलाई के राष्ट्रवादी फोर्स, चाहे त्यो राजा मान्य होस्, राजावादी होस्, राष्ट्रवादी होस्, आफूलाई के भन्न चाहन्छ त्यो एउटा शक्तिलाई जहिले पनि तपाईँको वार्ताबाट अलग्गै राखियो। त्यसले गर्दाखेरि एउटा शक्ति जहिले पनि सङ्घर्षरत हो, त्यसको एउटा मुख्य हिस्सेदार राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामी एउटा पोलिटिकल लेजिटिमेट फोर्स हो नि त। हामीलाई बाइपास गरेर गरेको सहमति, राजासँग भएको सहमतिलाई पुरा नगरिकन जुन किसिमले त्यसपछि गणतन्त्रवादीहरूले देश र सत्ता चलाए, आफ्नो मनमुनी आफ्नो खुसीले जसरी चलाए, त्यसपछि देशमा जहिले पनि अस्थिरता मचिरह्यो। सायद त्यसकै उपज हुनुपर्छ चैत 15 गते, त्यसकै उपज हुनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा आवाज उठाइरहेको, आन्दोलन गरिराखेको, हैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वार्ताको टेबलमा सम्म निम्त्याएन, उहाँ हामी त्यहाँ पुगेनौँ। जुन देशको शक्तिले एउटा व्यक्ति अभियन्तालाई पनि स्टेक होल्डर मान्यो, हैन, तपाईँ हामीले देख्यौँ साना साना जस्ता पनि तपाईँको चाहिँ राजनीतिक रूपमा भएका, सक्रिय भए नभएका, अचानक आएका जेन्जीहरूलाई पनि राष्ट्रले, राज्यले चाहिँ स्टेक होल्डर मान्यो। तर एउटा जुन शक्ति जसले हामी राज संस्था भन्दै गर्दा हामीले व्यक्ति राजा ज्ञानेन्द्रको मात्रै कुरा गरेको होइन नि त, त्यसमा मात्रै हामीले सीमित गरेको होइन नि त। यो संस्था त हाम्रो चाहिँ तपाईँको स्वाभिमानसँग देशको प्रतीक हो। त्यो संस्था मान्ने व्यक्तिहरू यो फोर्स, यो पपुलेसनलाई त बाइपास गर्नु हुँदैन थियो नि त यो आन्दोलनपछि पनि। त्यसले मैले के भनिराखेको छु भन्दाखेरि अहिले पनि राज्यले यो कुरा महसुस गरेन र यो जुन हामी एउटा ठुलो जनसमूह छ त्यसलाई फेरि पनि बाइपास गरेर अब पनि 62-63 पछिकै आन्दोलन पछिकै चाहिँ तौर तरिकामा जान्ने हो, एउटालाई हामीलाई स्टेक होल्डर नमान्ने हो भने राज्य फेरि पनि अस्थिरता र द्वन्द्वतर्फ नै जान्छ।
DigiLink, get connected, stay connected.